दर्शक, यति बेला यहाँ देखिराख्नु भएको छ जहाँ श्रम संस्कृति प्राग भागमा रहेको ज्येष्ठ नागरिक प्राग र मनोरञ्जन प्राग भनेर पनि हामीले चिनिरहेको छौँ। र यसरी नै श्रमदान गर्ने क्रममा यहाँ हुनुहुन्छ श्रम संस्कृति पार्टीको नगर अध्यक्षजी हुनुहुन्छ, दिनेश सर हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्नेछु। सर नमस्कार।
नमस्कार हजुर।
के आज श्रमदान अभियानमा जोडिनु भयो है?
हजुर,
सर, के कस्तो भइरहेछ आज श्रमदान अभियान, अलिकति भनिदिनुहोस् न।
श्रमदान हाम्रो दैनिक हुने कुरा हो, जो हाम्रो धरानबाट हामी श्रमको कुराहरूलाई अगाडि लिएर हामी अहिले देशव्यापी बनाइरहँदाखेरि अहिले हाम्रो श्रमदान भइरहेको छ। अब सबै कुरो ठ्याक्कै भन्दाखेरि के छ भने सबैको प्रश्न मेयर साम्पाङ हुँदा मात्रै मान्छे धेरै भरभर्ती आउने, नहुँदाखेरि नआउने भन्ने कुराहरूलाई म अलिकति खण्डन गर्न चाहन्छु। मान्छे शक्ति र सत्तामा मात्रै मान्छेले भरोसा गर्दो रहेछन्। स्वार्थी मान्छेहरूको समावेश अहिले घटिसकेको अवस्था छ। अब हाम्रो पार्टी अध्यक्ष अझै चाहिँ यहाँबाट चाहिँ केन्द्रतिर काठमाडौँतिर लागिसकेपछि विभिन्न साथीहरूले, दलका साथीहरूले टिका टिप्पणी गरिरहनुहुन्थ्यो। हर्क साम्पाङ सकिएपछि यहाँबाट छोडेपछि चाहिँ के अरे यहाँको श्रमदान यी सबै कुराहरू समाप्त हुन्छ भनेर भनिरहँदाखेरि हाम्रो श्रमदाताहरूलाई मेरो एउटा के अनुरोध छ भने तपाईँलाई स्वार्थमा श्रमदान गर्नु छ भने नआउनु होला, त्यसमा मेरो भन्नु कोही ठुलो छैन। तर अहिले म हेरिरहेको छु यहाँ साथीहरू केही काम मेयर जस्तो मेयर साहबको उपस्थितिमा हुने र गर्ने मान्छेहरू अहिले चाहिँ नगरिकन आफ्नो उहाँको केही स्वार्थ पुगेन होला, उहाँको विचार केही मिलेन होला, ती कुराहरूमा अड्केर नआइरहेको अवस्था छ। यसलाई मैले ठुलो कुरा लिइनँ, ठिक छ, उहाँको विचार हो, उहाँ नआउँदा पनि के भएर मैले मेरो व्यक्तिगत काम गर्ने होइन, म नगरको श्रम संस्कृति पार्टीको अध्यक्ष भइरहँदाखेरि मेरो घरको काम गराउने होइन, समग्र धरानीको काम गर्ने हो। धरानका विकासका कुराहरूलाई, यी श्रमको कुराहरूलाई हामीले सदा जीवित राख्नका लागि हामी एक सूत्रमा बाँधिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। तर केही साथीहरू हेर्छु, केही श्रमदाताहरू हेर्छु, मैले धेरै पटक भइसक्यो अब हाम्रो पार्टी अध्यक्ष चुनावी माहौलमा व्यस्त रहँदाखेरि उहाँको अनुपस्थिति रहँदाखेरि हाम्रा साथीहरूको काम गर्ने शैली र उपस्थितिको शैलीहरू धेरै बदली भइसकेको छ। तर यसलाई म ठुलो कुरा फेरि पनि लिँदिनँ। हामी भनेको के अरे स्वार्थमा आएको होइन, म भनेको स्वार्थमा आएको होइन, एउटा देशको लागि, एउटा धरानको लागि, एउटा श्रमदानलाई जीवन्त राख्नको लागि, म कृषकको छोरा भएर पनि होला, जीवन्त राख्नको लागि चाहिँ हामीले कन्टिन्यू दिनुपर्छ, यसलाई जीवन्त राख्नुपर्छ भन्ने मेरो मान्यता छ। व्यक्तिगत रूपमा पनि मैले भनिसकेको छु, यो श्रमदान मेयर हर्क साम्पाङले धरानमा विभिन्न कालखण्डमा हामीलाई धेरै कुराहरू दिइरहनु भएको छ। त्यो कुराहरूलाई मैले शिर उपर गर्दै म भोलि यो अभियानमा एक्लै किन हुनु नपरोस्, म यो कुरोलाई मैले सकिन्जेलसम्म काम गर्न नसकुला, भोलि 80 वर्ष पुग्दाखेरि म काम गर्न सक्दिनँ, तर म आएर हेरेर मैले श्रमदानलाई मनन गर्नेछु। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई यो अनर्थ नजाओस् कि हामी स्वार्थमा देशप्रति श्रमप्रति आस्था छैन भने त्यो नक्कली नाटक गरेर केही सत्ता र पावरलाई साथ लिएर आफ्नो स्वार्थमा साथ लिएर बनावटी काम नगर्न पनि म यहाँलाई आग्रह गर्न चाहन्छु।
सर, यसरी नै भनिरहँदाखेरि म थोरै कुरा जोड्न चाहेँ।
यहाँ
जस्तै अहिलेको सन्दर्भमा म भनिरहनु पर्दाखेरि चाहिँ श्रमदाताजीहरू निकै नै आउनु त आउनुभएको छ र पनि यति धेरै नआउनुको मुख्य कारण चाहिँ किन रहेछ?
हजुर, र मैले त्यसलाई फेरि पनि भन्न चाहेँ, सत्ता र शक्तिलाई मान्छेले स्वार्थमा आउने श्रमदाताहरू पक्कै पनि अहिले नआइरहेको अवस्था छ। मान्छेले स्वाभाविक रूपमा हामी खेती कृषक गर्ने, हामी सबै आफै उब्जाएर आफै चाहिँ श्रम गरेर खाने व्यक्ति, हामी सबै श्रमदाताहरू एकै तहको छैनौँ, माथि तल छौँ। तर पनि मेयर साम्पाङ श्रमदान गर्दा आउने कन्टिन्यू आउने मान्छे अहिले चाहिँ किन नआइरहेको, किन नआइरहेको, किन नआइरहेको? यो मेरो प्रश्न श्रमदातालाई। तपाईँ देशप्रति माया गर्नुहुन्छ भने, देशप्रति तपाईँको श्रमप्रति तपाईँको माया छ भने, हामी श्रम गरेको, हामीले धरानबाट सुरु गरेको यसलाई जोगाउनुपर्छ, यसलाई जीवन्त राख्नुपर्छ छ भने तपाईँ कुनै हालतमा एक हप्ता आउनुभयो भने अर्को हप्ता आउनुहुन्छ। तर यहाँ केही मान्छे, केही व्यक्तिहरू मैले देख्छु, अब फेरि आउने श्रमदान एकपटक अब पार्टी अध्यक्षसँग काहीँ हामी गर्ने नै छौँ, त्यति बेला हेरिहाल्नु। तर यसरी स्वार्थमा होइन, स्वार्थमा नआउनु होला। तपाईँलाई साँच्चै नै देशको माया छ भने, यो अहिले जति पनि आउनुभएको छ यहाँहरूलाई साँच्चै नै देशको माया छ उहाँहरूलाई, मलाई लाग्छ। हामीले भनिराख्नुपर्छ र हामीले श्रम गरेको 3.5 वर्ष 3.75 वर्ष भइसक्यो। सबैले यहाँ काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ, हामीले आफ्नो आफ्नो दायित्व आफ्नो आफ्नो ठाउँबाट निभाउनुपर्छ भन्ने कुरो उहाँ सबै श्रमदातालाई थाहा छ। हामीलाई देशका विभिन्न ठाउँबाट टाढा टाढाबाट आएर हामीलाई सहयोग गर्नुहुन्छ श्रमदाताहरूले। उहाँहरूले कसो गर्नुहुन्छ र यहाँ स्वार्थमा आएका केही साथीहरू एउटा मान्छे भएको बेला गर्नुपर्छ, एउटा खास व्यक्ति भएको बेला गर्नुपर्छ, अरू बेला नगर्नुपर्छ भन्ने कुराहरू मिडियाका साथीहरूको क्यामेराबाट सबै कुरो भित्र त उहाँहरूको भिजुअलबाट थाहा भइसकेको छ। अब अझै फागुन 21 को चुनाव पछाडि म यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु, फागुन 21 को चुनाव पछाडि चामल र भुस छुट्टिँदै जानेछ। को मान्छे देशप्रति साँच्चै नै माया गरेर, श्रमप्रति माया गरेर आएको रहेछ भन्ने र को मान्छे सत्ता र शक्तिको र स्वार्थको विचारलाई लिनको लागि आएको रहेछ भन्ने कुरो तपाईँको मिडिया मार्फत पुरा थाहा हुन्छ, थाहा हुनेछ। र अहिले म के भन्न चाहन्छु भने त्यस्तो कसैले स्वार्थ छ भने नआउनु होला मेरो चाहिँ, किनकि हामी भनेको देशलाई माया गर्ने, श्रमलाई माया गर्ने मान्छे त्यो बनावटी केही आफ्नो के अरे स्वार्थमा मात्रै आएर हुँदैन। त्यो त हिजो साथीहरूले, दलका साथीहरूले हामीलाई भनिरहेकै हो यस्तो हुन्छ है भनेर। त्यो कुराहरूलाई त्यस्तै त्यस्तै देखिन थालेको छ। के यो हामीले धरानमा गरेको सुरु गरेको श्रम अहिले काठमाडौँको माहौल हेर्नुहोस्, के अरे यता झापाको हेर्नुहोस्, दमकको हेर्नुहोस्। र यहाँलाई म यो विनम्र अनुरोध छ, स्वार्थमा हो भने तपाईँले चाहिँ नक्कली कुरा नगर्नु पनि भन्छु यहाँहरूलाई। हामीले यी अहिले सम्पूर्ण सबै यहाँको व्यक्तिहरू सबै एउटा चाहिँ देशप्रति माया छ उहाँहरूलाई, माया भएको यहाँ कोही मान्छे कन्टिन्यू होइन। हामीले म मेयर साहबसँग हिँडेको करिब 9 वर्ष भइसक्यो, तर हामीले श्रमदान सुरु गरेको पनि 4 वर्ष हुन लाग्यो, 3 वर्ष प्लस भइसकेको अवस्थामा छ। यहाँ कोही श्रमदाता दैनिक आएर यो हाम्रो श्रमदान हो, यो हामीले गर्दैछौँ भनेर गरिरहेका छन्। तर यी हाम्रै श्रमदानभित्र कोही साथीहरू चाहिँ सत्ता र शक्ति भएको बेला आएर गर्ने अनि केही यसो गरी टोपाल्ने, अरू बेला नआउने, यो त राम्रो होइन होला नि त। त्यस कारणले गर्दा सबैलाई म के भन्न चाहन्छु भने हामी गर्नुपर्छ देशको लागि। तपाईँलाई कसैले करले गरा होइन, तपाईँले श्रम नामै श्रमदान, तपाईँको इच्छा भने गइन्छ। तर त्यस्तो जो चाहिँ अहिले फिल्डको स्थिति कस्तो भएको छ त्यस्तो नबनाइदिनु म यहाँहरूप्रति अनुरोध पनि गर्न चाहन्छु।
यसरी नै भनिरहँदा सर, भनिरहँदाखेरि योभन्दा अगाडि जो मेयर हर्क साम्पाङ राईज्यू उहाँ श्रमदानमा जोडिँदाखेरि निकै नै श्रमदाताज्यूहरू आउनुहुने र उहाँ नआउँदा चाहिँ श्रमदाता अभियन्ताज्यूहरू घट्ने गर्ने केही कुराहरू हामी यसरी बुझ्न सक्छौँ, होइन?
हजुर, पक्का पक्का हो।
यसरी नै भनिरहँदाखेरि आजको श्रमदान अभियान चाहिँ कति बजीसम्म रहनेछ यहाँ?
आज हामी अब करिब करिब यहाँ थोरै समय भन्दा पनि आज चाहिँ ढुङ्गा जाली लाउने यहाँ 2 पटक भइसक्यो। अब यसलाई चाहिँ क्लियर गर्ने हाम्रो यो चाहिँ ज्येष्ठ नागरिक पार्क, मनोरञ्जन पार्कलाई पूर्णता दिने हाम्रो विचार भएर, हाम्रो सल्लाह भएर, हाम्रो पार्टी नगर अध्यक्षको चाहिँ मेयर साहबको चाहिँ सल्लाह अनुसार हामीले पुरा गर्नको लागि आज जति छिटो सक्छौँ, जति जालीहरू हामीले 42-43 वटा जाली छ, त्यो जति छिटो त्यति चाहिँ हामीले गर्छौँ।
र त्यो गरेपछि हामी करिब करिब आज 3 बजीको समयसम्म हामीले गर्छौँ होला। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण श्रमदातालाई स्वार्थमा नआउनु होला म भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ?
कसैको स्वार्थ छ भने स्वार्थ लिएर नआउनु होला। हामीले केही दिन सक्दैनौँ, हामी यहाँ लिने मात्रै हो देशको लागि। म मेरो व्यक्तिगतको लागि होइन, यो देशको लागि, यो धरानको लागि हामी दिएर जानुपर्छ। मान्छे जन्मिएपछि मर्छ भन्ने पक्का छ, तर मरिन्जेलसम्म के के गरे भन्ने कुराहरू हुन्छ, त्यो इतिहासले राख्नेछ, इतिहासमा लेखिनेछ। र अहिले केही साथीहरू देख्छु, हाम्रै अगुवाई साथीहरू पनि दुःख लाग्छ। दुःख किन लाग्छ? कसैले भनेको कुरालाई ठ्याक्कै उहाँहरूले त्यसो गर्दाखेरि दुःख लाग्छ। हामी निस्वार्थ भावले आएको छौँ भने हामीले गर्नुपर्छ। उहाँ नभएको बेला झन् हाम्रो चाहिँ नगर प्रमुख नभएको बेला हाम्रो झन् ठुलो उपस्थिति हुनुपर्छ। हामी सबैले हिजो दलका साथीहरूले औँलाइरहँदाखेरि त्यही कुरालाई हामीले चाहिँ जीवन्त राख्ने जस्तो मलाई लाग्छ। त्यस कारणले मलाई दुःख लाग्छ। हाम्रो अगुवाई साथीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँमा त्यस्तो खास स्वार्थ हो भने नआउँदा भयो। म चाहिँ यो यहाँहरूलाई पुरा पूर्ण चाहिँ अनुरोध पनि छ, नआउँदा भयो। भोलि यो श्रमको सुरुवात मेयर हर्क साम्पाङले धरानबाट गर्नु, स्टार्टिङ दिनदेखि अहिलेसम्म म छु र मेयर हर्क साम्पाङ यहाँबाट राज्यको लागि देशको लागि केन्द्रमा जानुभएपछि पनि म एकजना किन नहोस्, मैले यो श्रमको अभियान छ, श्रम छ जो हाम्रो, म निरन्तर साथ दिनेछु। म बिमारी भएको बेला आउन नसक्नु आफ्नो ठाउँको कुरा भयो, तर म जतिसम्म जहिलेसम्म जीवन्त रहन्छु म साथ दिने पनि यहाँहरूसँग भनिसकेको छु र म त्यो कुरा गरेर देखाउनेछु।
देखाएर पनि राख्नुहुन्छ।
हजुर,
र अन्त्यमा छुट्नुभन्दा अघि सम्पूर्ण दर्शक महानुभावजीहरूले के भन्न चाहनुहुन्छ?
धन्यवाद छ सबैले मलाई, हामीलाई यो हाम्रो काम देखेर साथ दिनुभएको छ। विभिन्न देशको विभिन्न ठाउँहरूबाट, विभिन्न देश प्रदेशबाट, र उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले हामीलाई विभिन्न कुरामा सहयोग गरिरहनु भएको छ। तपाईँहरूले चाहिँ यहाँ हामीलाई ढुङ्गा बोक्नु नसके पनि आफ्नो ठाउँ ठाउँबाट आफ्नो तरिकाले दिनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी यो काम मैले भनिहालेँ, योभन्दा अगाडि भनिहालेँ, यी जीवन्त राख्नेछौँ र श्रमबाटै विकास हुन्छ, श्रमबाटै देशको जनताको निकास हुन्छ भन्ने कुरो हामीलाई सत्य तथ्य प्रमाण भइसकेको रहँदाखेरि यो कुरोलाई हामीले यसरी लिएर हामी अघि बढ्छौँ। र यहाँहरूलाई धेरै धेरै धन्यवाद। माया गरेर हामीलाई हेरिदिनुहुन्छ, हामीलाई माया दिनुहुन्छ। योभन्दा अरू ठुलो केही हामीले आशा गरेका छैनौँ र हामी निरन्तर लाग्नेछौँ जहिलेसम्म यो धरती रहला, यो नेपाल भन्ने ठाउँ देश रहला, तबसम्म हामी साथ दिने पनि यहाँहरूलाई बाचा पनि गर्न चाहन्छौँ। र हजुरहरूको साथ सपोर्ट हिजो थियो, आज छ, भोलि पनि हामी आशा राखेका छौँ। र अहिले देशको निकासको लागि एउटा श्रम संस्कृति पार्टी भन्ने हाम्रै मेयर हर्क साम्पाङज्यूको अध्यक्षतामा एउटा चाहिँ हामीले पार्टी जन्माएका छौँ। उहाँहरूको हाम्रो चुनाव चिन्ह माटो छ। यसमा तपाईँहरूले तपाईँको एउटा भोट लगाएर देश प्रदेशमा रहनुभएका हाम्रा शुभचिन्तकहरूले आफ्नो नेपालमा रहेका सम्पूर्ण महानुभावहरूलाई कन्भिन्स गरेर माटोमा भोट लगाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद सर बात र संवादको लागि।